नखाम भने भोक लाग्छ, खाम भने खराब गर्छ होइन, के गर्नु, नखाइ नहुने। लाग्यो साथीहरू झोला सोला भिरेर काठमाडौँबाट गाउँतिर। भयो सब रेडी जाने? अब पङ्खा बन्द गरिदेऊ, चलिराख पङ्खा। Hello everyone, welcome to back new vlog. अहिले बिहानको 5:30 भयो अनि हामी चाहिँ आज अब घर जाने कुरो छ नि त हाम्रो होइन। टिकट पनि हिजै फिक्स भइहाल्छ। अनि आज चाहिँ हामीहरू घर फर्किँदैछौँ। काठमाडौँको काम सबै सिद्धियो होइन, अनि घुम्ने भने ठाउँ घुमियो। अब केही घुम्ने भने ठाउँ चाहिँ पानी परेर घुम्न पाइएन। अनि म पनि रेडी भइसकेँ यहाँ बिहान बिहानै उठेर नुहाइधुवाइ गरेर। अनि निर्मला पनि रेडी भइसकिन्। अनि हाम्रो सामानहरू जे जे थियो सबै कुराहरू रेडी भयो। भयो सब रेडी जाने? अब पङ्खा बन्द गरिदेऊ, चलिराख पङ्खा। अनि त्यही साथीहरू अब निस्किन लागेको। अनि के छुट्या छैन?
छुट्याउ ल्याउन आउला फेरि।
सबै राख्यौँ। ल त गाइज, हामी निस्किन लाग्यौँ अनि देखाउँछौँ तपाईँहरूलाई अब हामी घर पुग्ने बेलासम्मको यात्रा होइन। अनि गाडीवालालाई पनि फोन गरिसक्नुभयो छिटो आउनुहोस् भनेर। ल होइन, समात, के के समात्छौ तिमीले, मलाई के के छोडिदिन्छौ?
तपाईँ त झोला हो, म त यही त हो त।
ल सिक्री लाग्दैन यसको?
लाग्छ, लागेको छैन।
बाई बाई मेरो कोठा। लाग्यो साथीहरू झोला सोला भिरेर काठमाडौँबाट गाउँतिर। अनि बिहान बिहान त बाटो खाली हुँदो रहेछ त नि, होइन निर्मलले? बिहान बिहान बाटो खाली हुँदो रहेछ त। निर्मलाले त पगरेर दौडिरहेको छ नि गाडी छुट्छ कि भनेर। बजारहरू त खुल्या छैन बिहान बिहानै 5:30 बजीतिर। झोला बोकेर लुई लुई बस पार्कतिर। गाडीमा बसिसक्यौँ हामीहरू। अनि यहाँ ओर आइपुग्यौँ गाडीमा बसेर। टुरेन्टार आइपुग्यौँ हामीहरू चाहिँ। मनोकामना जाने बाटो टुरेन्टार। नखाम भने भोक लाग्छ, खाम भने खराब गर्छ होइन, के गर्नु, नखाइ नहुने। अनि हामी चाहिँ देउराली होटल एन्ड खाजा घर यो थुम्सी नवलपुरमा छौँ। यहाँ चाहिँ खाना खायौँ हामीले, भर्खरै खाना खायौँ। अब हेरौँ, अस्ति त लास्टै खराब गरेको थियो 2-3 दिनसम्म, आज चाहिँ खराब गर्छ कि गर्दैन। बिच बाटोमा त्यही हो कि फेरि खानामा सोडा सोडा के के हाले हुन्छ, खराब गरिहाल्छ। हाम्रो गाडी चाहिँ यो छ, घाम चाहिँ टाँसो लागेको छ त। यस्तो छ निर्मलाको हालत। काठमाडौँबाट हिँड्ने बेलै पुरै गा खानु छ, टावरी गाउँ चाहिँ बमेट हुन्छ भनेर। अनि 4 बज्यो, अनि 4 बजीतिरै लमै आइपुग्यौँ हामी। लगभग 5 बजीतिर त हामी अमिले झरिहाल्छौँ। अनि 5:30 बजीतिर 6 बजीतिर त हामी घरै पुगिहाल्छौँ। अनि अहिले चाहिँ लमै आइपुग्यौँ। निर्मलाको हालत यस्तो छ। हेलो, के भइरहेछ? यिनी त हुहीँबाट बसेदेखिबाट नै यिनी घोप्टे चेप्टे पर्ने भइरहेछन्। बिहानबाट केही पानी पनि खाएको छैनन्, यत्तिकै हिँड्यो, कहीँ बाटोमा केही पनि नखाएर हालत खराब भएको छैन। ठिकै छ, जिङ्रिङ्ग परेको छैन। अब पुरा उही बिहानबाट केही नखाएर अनि हिँडिरहेको छौ त। म भात खाएर त यस्तो अनुहार भइरहेको छ। हामी चाहिँ गाडीबाट झरिसक्यौँ साथीहरू। अनि म झरेर यहाँबाट हिँड्दै हिँड्दै फेरि उही पुरानै डुङ्गा तर्ने, पारी जाने, हिलो हिलो भएर त्यही छ हाम्रो। यताबाट बिहानबाट खाना नखाएको म्याम साहेब हुनुहुन्छ यता। कस्तो लाग्यो तिमीलाई काठमाडौँ बसेर आउने?
एक्लै खान मेरो राम्रो लाग्यो अहिले आउने आउने बेला।
हो।
जान दिने त फर्केर नआउने जस्तो भइरहेको थियो मलाई त।
हो।
काठमाडौँमा त अलि शीतल थियो, यहाँ त लास्टै गर्मी रहेछ। वहाँ चिसो अब सधैँ डेली डेली पानी परिरहेको थियो, पहाड भने पहाडै हो। यहाँ त गर्मी त गर्मी, यस्तो टाढो घाम लागेको छ फेरि। छिटो आऊ छिटो, के ढिलो यहाँ गरेको छौ? ढौ भयो? कसरी बोकेको छ? खतरा गरी बोकेको छ त ब्याग त। डुङ्गा तरिसक्यौँ हामीहरूले, अब यहाँ उकालो चढाइ चढ्नुपर्छ अझै। ए यहाँ माथिसम्म नदीको डिलबाट।
मलाई म बोकाउँ भन्ने छैन।
हँ?
मलाई बोकाउनु भएको छ।
बोक न बोक त गरेर छौ तिमी।
कति लामो बनाउनु मलाई त।
हाम्रो जहाज चाहिँ त्यहाँबाट झरे आयो। मलाई ढेकुले है पछाडिबाट।
ढेकुले त मलाई कसले ढोक्ने?
ढेकुलो न यार, माथिपट्टि जाँदै जान खुट्टा। खुचुर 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 रक्की। हामी आयौँ, हामी आयौँ उजा। अनि फाइनली साथीहरू घर आइपुग्यो हाम्रो 4 दिन पछाडि। कस्तो गरेर धेरै दिन पछाडिबाट आएर होला। ए उजा चाट्लो भने होला। अनि आमा चाहिँ ग्वाला जानु भएको छ, अब घर हुनुहुन्न होइन, ग्वाला जानु भयो होला। साँझ बिहान बाख्रा फुकाउँछौँ। अनि मकै त पुरा ठुलै भएछ नि त। धानीबाला फालेको थिएनन् हामी जाने बेला यहाँनिर। धानीबाला फालेर पनि कोसा हालिसकेका छन् मकैले। भेट्यो चापी? हो, पाठा पनि ठुलो भएछ नि। अन्त कत्रो ठुलो भइयो 4 दिनमा। अनि साथीहरू त्यही नै हो, गर्मी चाहिँ लास्टै छ यहाँ काठमाडौँ हेरेर। अनि आजलाई चाहिँ भ्लग यति नै। भ्लग कस्तो लाग्यो, भ्लग मन पर्यो भने चाहिँ लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। भेटौँला नेक्स्ट भ्लगमा। Bye bye.